यस धराधाममा सृष्टिको प्रारम्भमा सबैभन्दा पहिला हामीलाई ज्ञानको एक स्वरूप बनेर धरतीमा वेदको उत्पत्ति भएको थियो। त एक वेद उत्पत्ति भएको थियो, त्यो एक वेदलाई बुझ्न सकिँदैन भनेर वेदलाई पनि चार भागमा विभाजित गरियो। त्यो चार भागमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी चार वेदलाई फेरि चार उपवेदको रूपमा फेरि विभाजित गर्यो। त चार वेदलाई फेरि चार उपवेदको रूपमा धनुर्वेद, आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद, यी चार उपवेदहरू उत्पत्ति भयो। अब ज्ञान उत्पत्ति सृष्टि भइसकेपछि ज्ञानले चाहिँ के दिन्छ त भन्ने कुरामा चाहिँ अब आयुर्वेदले हामीलाई हस्पिटल, डाक्टर, चिकित्सक जस्तो बिमारीलाई उपचार गर्ने आयुर्वेदले ज्ञान दियो। त्यसै गरेर अब धनुर्वेदले हामीलाई के दियो, स्थापत्य वेदले के दियो भन्ने कुरामा गान्धर्व वेदले हामीलाई जुन अहिले सारे गम प ध नि सा सात स्वरहरू निक्लेको, जुन 36 राग रागिनीहरू अहिले हामी जति पनि भजन कीर्तनहरू गाउँछौँ अनि जति पनि गीतहरू गाइन्छ, यो सबै गान्धर्व वेदबाट संस्कार ज्ञान प्राप्त भएको हो। त्यसपछि अब गान्धर्व वेद भयो, आयुर्वेद भयो, अनि त्यसपछि अब हामीलाई स्थापत्य वेद भनेको चाहिँ कस्तो भन्दाखेरि जब स्थापत्य वेदले चाहिँ अब भनिन्छ अब घरको सबै सामग्रीहरू भोजन बनाउने कसरी, जसरी अब इन्जिनियरहरू जसरी पनि अब इन्जिनियरहरू जति पाइलटहरू जति पनि सामग्री भनौँ न अब प्लेनहरू, गाडीहरू, बाइकहरू यी सबै निर्माण भएको छ। त त्यसैले धनुर्वेद, आयुर्वेद, स्थापत्य वेद अनि गान्धर्व वेद। अब धनुर्वेदबाट जे जस्तो चाहिँ नि अस्त्र शस्त्रहरू निर्माण भयो धनुर्वेदबाट। जति पनि अब भनौँ न युद्ध गर्नको लागि जति पनि बमहरू, जति पनि भनिन्छ नि अब देश रक्षा गर्नु पर्यो भने त आक्रमण गर्नुपर्ने हुन्छ देश रक्षाको लागि भनेर हो, त्यो वेदबाटै उत्पत्ति भएको हो। त धनुर्वेद, आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद, यी चार वेद। स्थापत्य वेद भनेको चाहिँ अब घरमा हामीले जति पनि घर बनाउने यो सबै कार्य चाहिँ स्थापत्य वेदबाट भयो। त्यसैले अब हामीलाई आयुर्वेद जति पनि अब ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदबाट हामीलाई चाहिँ अर्थतन्त्रलाई कसरी मजबुत गर्ने भनेर अथर्ववेदबाट ज्ञान भयो। अब जीवन कसरी चलाउने त भनेर वेदले नै हामीलाई जीवन र जगतलाई जनाउनलाई वेदकै ज्ञान भयो। सबै वेद चाहिँ हामीले पढ्न जान्दैनौँ भनेर त्यसपछि वेदको चार वेद, चार धनुर, चार उपवेद, चार वेद भयो। त्यसपछि श्रीमद् भागवत ज्ञान महायज्ञ, भागवतमा चाहिँ 8-18 पुराणहरू संरचना भयो। 18 पुराण मध्ये मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, ब्रह्माण्ड पुराण, अग्नि पुराण, कूर्म पुराण, विष्णु पुराण, ब्रह्मवैवर्त पुराण, शिव पुराण, यी सबै पुराणहरू पुराण मध्ये अन्तिममा श्रीमद् भागवत महापुराण संरचना कसरी भयो त भन्ने कुरा चाहिँ यहाँ आउँछ। एक दिनको कुरा हो कि नैमिषारण्य भन्ने ठाउँमा हजारौँ ऋषिमुनिहरू बस्नुभयो र उहाँहरूले के सोच्नुभयो भने अब सुतजी महाराज यहाँ आगमन हुन्छ, आवागमन हुन्छ, उहाँलाई आमन्त्रण गरेर हामीले भागवत कथा श्रवण गर्नु पर्यो, किनकि सुतजी महाराजले हामी शौनकादिक ऋषिहरूको इच्छा पुरा गरिदिनुहुन्छ भन्ने मनमा जाहेर भएपछि सुतजी महाराजलाई आगमन गराउनुभयो। अनि सुतजी महाराजलाई गुरुवरण गरेर, आरती गरेर, पूजन गरेर, सेवा गरेर आसनमा राखेर सबैले पूजा गर्न लाग्नुभयो। त्यसपछि सुतजी महाराजलाई भन्नुभयो शौनकादिक ऋषिहरूले कि हे सुतजी महाराज, हजुरले हामीलाई श्रीमद् भागवत ज्ञान गङ्गा श्रवण गराइबक्स्यो। हामीले हजारौँ वर्षसम्म यहाँ सहस्र वर्ष, सहस्र वर्ष, सहस्रानी वर्ष युग सहस्रानी भने जस्तै 1000 वर्षसम्म चाहिँ हामीले यो नैमिषारण्यमा यज्ञ गरेर बसेका छौँ। अब हामीलाई चाहिँ कथामृत पनि सुनाइबक्स्यो हजुरले भनेपछि अनि सुतजी महाराजले अब हामीलाई मङ्गलाचरण गाउनको लागि 3 श्लोक चाहिँ नि मङ्गलाचरण सुरु गर्नुभयो। पहिलो मङ्गलाचरण हो, उहाँको पूजन भएपछि, उहाँ व्यासासनमा बस्नु भएपछि अब म तपाईँहरूलाई मेरो पनि गुरु कृपाबाट म तपाईँहरूलाई ज्ञान श्रवण गराउँछु भनेपछि जन्मादस्य यतन्वयादितरत चार्थेष्वभिज्ञेश्वरात् तेने ब्रह्म हृदयादि कवय मोहेन्ति यत सूरया तेजवारि मृदं यथा विनिमय यत्र त्रिसर्गे मृषा धाम्न स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अब भनेको के हो भन्दा यो जन्मादस्य यतन्वयादितरत चार्थेष्वभिज्ञेश्वरात्, यो संसारमा चाहिँ सृष्टि पनि थिएन रे के, प्रारम्भिक कालमा संसारै थिएन रे। अनि संसारै नभई संसार कसरी तयारी भयो त हगि? कस्तो भने तपाईलाई कसैले एउटा फोटो खिचिदिनु भयो भने, राम्रो फोटो आयो भने तपाईँ उहाँलाई के भन्नुहुन्छ? धन्यवाद दिनुहुन्छ हैन? कस्तो राम्रो फोटो खिचिदिनु भयो, तपाईलाई धन्यवाद भन्नुहुन्छ भने अब त्यो फोटो खिच्नलाई पनि त क्यामेरा बनाउने कोही न कोही चाहियो हैन? अब क्यामेरा बनाउनेलाई त हामीले धन्यवाद दिन भ्याउँदैन, कसले बनायो कसले बनायो। तर त्यो क्यामेरालाई बनाउने कोही थियो र नै कसैले फोटो खिच्दिन पायो। क्यामेरा नै बनाउने थिएन भने त फोटो खिच्ने त्यो नै थिएन। त्यसैले हामीले फोटो खिच्नेलाई धन्यवाद दिन्छौँ, तर क्यामेरा बनाउनेलाई पनि मनै मनैबाट भए पनि धन्यवाद दिनु पर्यो। अब त्यो क्यामेरा बनाउनेवाला व्यक्ति कोही न कोही छ भने जस्तै यो संसार जसले रचना गर्नुभयो त्यो रचयिता पनि कोही न कोही हुनुहुन्छ। संसारमा तपाईलाई कसैले घर किनिदिनु भयो, ओहो मलाई त फलानाले घर दान गर्नुभयो भनेर उहाँलाई पनि धन्यवाद दिनुहुन्छ। तर त्यो घर दिनेवालालाई भन्दा पनि त्यो घरलाई त्यो इँटा, बालुवा, सिमेन्टी, रोडा, डन्डी बनाउनेलाई पनि त धन्यवाद दिनु पर्यो। त्यो पानी दिनेलाई, यो धरती माता दिनेलाई, जसले हामीलाई जमिन दिनुभयो, मेरो जमिन भन्न पाएको छौँ हामीले। सृष्टिमा आमाको गर्भमा आउँदा न मेरो आमा धरतीमा आउनुहुँदा केही बोकेर आउनुभयो, न मेरो हजुरआमाले केही बोकेर आउनुभयो, न मेरो आमाको हजुरआमाले केही बोकेर आउनुभयो। जो पनि धरतीमा जन्मेको देख्छौँ खाली हातै जन्मेको देख्छौँ। न त कसैले जमिन लिएर आउनुभयो, न त कसैले इँटा ढुङ्गा बालुवा लिएर आउनुभयो। सबैजना पृथ्वीमा आउनुहुँदा खाली हातै आयौँ। त्यसैले यो कसले बोकेर आयो होला त? यो बालुवा, इँटा, सिमेन्टी, यो रोडा, यो डन्डीहरू, यो पृथ्वी, जल, अग्नि, वायु, आकाश कसले लिएर आयो होला भनेर चाहिँ मनमा कहिलेकाहीँ कल्पना गर्नुपर्छ अरे, मनमा सोच्नुपर्छ अरे। हामीलाई राख्नको लागि पृथ्वी माता धरतीमा आउनुभयो, हामीलाई घर बनाइदिनको लागि यी पञ्चवस्तुहरू धरतीमा निर्माण भयो। कोही न कोही कसै न कसैले लिएर आउनुभएको हो। हामी कोही मानवले लिएर आएनौँ, कोही चराचुरुङ्गी जन्मिँदा लिएर आएनन्, कोही पशु प्राणी धरतीमा जन्मिँदा कसैले लिएर आएन, कोही कीट पतङ्गले लिएर आएन, कोही बोट बिरुवाले लिएर आएन। तर कोही न कोही त लिएर आएका छन् नि त, त्यो हामीले नदेखेका हौँ। त्यसैले सृष्टि हुनुभन्दा पहिला पनि हामी कुनै न कुनै ब्रह्माण्डमा थियौँ। यो सृष्टि सकेपछि पनि कुनै न कुनै ब्रह्माण्ड हुन्छ।
त्यसैले सुतजी महाराजले स्तुति गर्नुभयो, हे परमात्मा, तपाईले धरतीमा सृष्टि स्थिति र प्रलय, जागृत स्वप्न सुसुप्ति यो संसारमा सृष्टि गर्नुभयो। त्यसैले जन्मादस्य यतन व्याधितरत चार्थेसो विज्ञेश्वरात् तेने ब्रह्म हृदय आदि कवय मोहेन्ते यत् सूरय। सृष्टिकर्ता ब्रह्मालाई पनि सृष्टि गर्ने ब्रह्म को होला? सृष्टिकर्ता ब्रह्म हुनुहुन्छ, सृष्टिकर्ता ब्रह्मलाई पनि सृष्टि गर्ने को होला? यो संसार कस्तो छ भने यो स्वप्नावत छ, जागृत स्वप्न सुसुप्ति। यो संसार चाहिँ सत्य पनि छ, असत्य पनि छ। धीमहि भनेको धीर बुद्धि पनि छ अनि अधीर बुद्धि पनि छ। त्यसैले धाम्न स्वेन सदा निरस्त कुहकम तेज वारि मृदम यथा विनिमय यत्र त्रिसज्ञ मृषः। संसार कस्तो छ भन्ने विषय हामी श्रवण गर्नेछौँ। एउटा मिठो भजन पहिला श्रवण गरौँ।